नाक नै मभन्दा अग्लो छ, नाक नै मभन्दा अग्लो छ।
ल ल नमस्ते everyone, welcome back my channel है। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। एकदमै त नभनौँ, हल्का रुगा मर्की लागेको छ, आवाजबाट पनि चिन्न सक्नुहुन्छ होइन। अनि अब आज चाहिँ बिहानै यो र म चाहिँ यता तल जानु आँटेको, यसको थोरै काम छ अरे, त्यही भएर अनि ढिलो राख्दैन।
किन पो कराउँदैछन् घर?
अब हेर्न, ए यहाँ हेर्न अरे, यहाँ हेर्न सक्नुहुन्छ है, बाइक चाहिँ हल्का पुस्नुपर्ने हुन्छ अनि हामी जानुपर्ने हुन्छ। बाइक चाहिँ थोरै पुछेर टल्काउनु पऱ्यो नि त। अनि रुगा मर्की लागेको छ मलाई, निकै गाह्रै भइरहेको छ अहिले नाक टालिएर होइन। अनि जानुपर्ने हुन्छ अब हस्पिटल भोलितिर चाहिँ। अब ल कि भ्लग बनाऊ जस्तो ला, तै त हो त मेरो यो चाहिँ खतरा छ कि फेरि भ्लगर चाहिँ।
आउँदै गर्नु
ल ल उत्तिकै छ त्यस्तै।
खै कसरी समात्छ?
अनि यता अर्कोपट्टि यता, अनि अर्कोपट्टि यता, ऊ अगाडि देखाउँदा पछाडि देखाउँदैन, उता अर्कोपट्टि देखा न अब तँलाई।
यसरी? आहा, यसो
सो गाइज होइन, अब हामी यहाँबाट निस्किने आँट्यौँ। यहाँ ट्रकले थोरै बाटो दिँदैछ, यहाँ के ब्याक गर्नु आँटेको होला। अनि ट्याक्कै अब चाहिँ यसले भ्लग सुरु गर्छ होइन। लास्टसम्म एकछिन एकछिन चढ्न सुरुमा चढ्नु चाहिँ होइन, यत्तिकै समायो दाइले ठ्याक्क।
दाहिनेले कसरी?
ल त्यसो, अनि यता देखाउँदा यसो।
ए
ल
के भन्नु, अस्ति त जोस जोसमा भनिएको थियो। प्यारो नेपाल रोड किङ। छिरा छिरा यतापट्टि यता।
दाइ मलाई जान्दिनँ ल।
ल अब चाहिँ हामी गइयो। यो अघि चाहिँ मलाई अलिक लाज लागिरहेको थियो, अब चाहिँ मलाई लाज लाग्दैन। टक्क हेर्नु, अब यहाँ कान्छी पनि देख्नु सक्नुहुनेछ। मैले उडाइदिनु आँटेको यो कान्छीलाई मैले सबै उडाइदिन्छु। कान्छी यो राम्री कान्छी हो। म चाहिँ फेरि कान्छी माइली केटी सबै उडाइदिन्छु, मैले देख्नु चाहिँ हुँदैन होइन।
यो चाहिँ यस्तै छ क्या।
अलिक म यस्तो सोझो अनुहार पऱ्यो भने साह्रै बिग्रेको, तर अब उनीको लागि चाहिँ सोझै भनौँ, बाँकीको लागि चाहिँ अब के तल उभिन्जेलसम्म म के कुरा झिकेर अल्झौँ भने
रन्डुवा हेर्छु, रन्डुवा बहुत बडा वाला रन्डुवा।
होइन, लड्की पास हो क्या म, तर उसको लागि चाहिँ होइन,
उसको लागि चाहिँ लोयल
उसको लागि चाहिँ पुरा लोयल हो। अर्काको लागि चाहिँ, अरू केटीको लागि चाहिँ रन्डाबाज नै हो। ए
रन्डुवा
रन्डुवा चाहिँ होइन,
हो।
अलिक थोरै भए पनि सोझो छु म,
र
यति यति थोर छु। अब इमान्दार चाहिँ भन्नुहुन्छ भने म यति इमान्दार छु कि, यति इमान्दार छु कि
यति इमान्दार जिम्मेदार चाहिँ झन् आम्मामा, यहाँ बजारमा केही भयो भने यसको जिम्मेदार
अस्ति पनि कुल बिहा गरेँ, यसलाई सोध्दै गर्नु त्यही यो पनि सोझो छ क्या। यो मेरो best friend, my best friend हो क्या यो चाहिँ। फेरि काम पर्दा चाहिँ यो मेरो बेस्ट फ्रेन्ड हुन्छ जहिले पनि। अब अरू खानेकुरा के के को बेला चाहिँ म फेरि यस्तोलाई बेस्ट फ्रेन्ड भन्दिनँ।
बोलाउने
फेरि अब यता हेर्न सक्नुहुन्छ, अब यो चाहिँ हाम्रोतिर यसलाई चाहिँ भ्याक्कु भन्छ, तपाईँहरूकोतिर के भन्छ होला। हामी चाहिँ रेस खेल्दैछौँ खतरा, हामी चाहिँ जिती पनि हाल्छौँ यस्तो उस्तो ट्र्याक्टरहरूलाई।
प्याक्कु।
ए भ्याक्कुलाई चाहिँ जितिहाल्छौँ। यो चाहिँ मेरो राइडर, my best friend, काम पर्दा अरू के भन्नु।
Thank you छोटे सी भ्लग में स्वागत है और खत्म करते हैं।
अब हामी यो ट्र्याक्टरको बाटो हुँदै जान्छौँ। यहाँ यसलाई चाहिँ हाम्रोतिर ट्र्याक्टर भन्छ। त्यो माथिको चाहिँ दुई लफङ्गा हुन्, काम गरेको हेरिबस्छन्। म चाहिँ भ्लग पनि बब्बाल बनाउँछु क्या।
यो चाहिँ भ्लगर पनि हो।
अस्ति त्यो सुरुमा सौरभ जोशीको नि खास मैले नै बनाइदिएको। अहिले यो चाहिँ त्यसको ठुलो पङ्खा छ, म चाहिँ फेरि अलिक पङ्खा पनि उनीकै मात्रै छु क्या, अरूको कसैको छुइनँ। फेरि यस्तो कसैले यो भिडियो हेर्दै हुनुहुन्छ भने उनीसँग पुऱ्याइदिनु होला।
छोपडा देखाएर चाहिँ गर्नु चोर जस्तो छोपडा बनाएर चाहिँ नलुकान, आवाज मात्रै नसुना।
ए लाज, मलाई लाज लाग्छ नि त उनीको कुरा गर्ने बित्तिकै।
अझै धेरै
एकैछिन म लजाउँछु ल, उनीको नाम लिने बित्तिकै लजाउनु परेन।
तेरो पनि प्रमोसन होइन, मेरो पनि हो। मलाई चाहिँ गोल खेल्नु बोलाउनु होला भन्नु,
म त्यस्ता मलाई चाहिँ गोल्फहरू चाहिँदैन,
मलाई चाहिँ उनी
मलाई चाहिँ उनी नै चाहियो, त्यस्ता गोल सोल चाहिएन। अब एक हप्तापछि म यसको बनाउनै छोड्छु, किनकि म अब उनीलाई पट्याउनु आँटेको छु। आज फ्रेन्ड रिक्वेस्ट पठाएर अब के भन्नु हौ अरू। यसलाई चाहिँ हाम्रोतिर हिमाल भन्छ, तपाईँहरूकोतिर पहाड भन्न सक्छ होला। देख्दै हुनुहुन्छ, ए देखिएन नि हो।
पाहाड त मै हो।
खै यो केले छेक्छ हौ यो हाम्रो प्यारो हिमाललाई, देखाउँदैन रहेछ नि त त्यहाँसम्म त।
जुम्पो गर्नुपर्छ त बाबु।
ए पात्या,
यो पनि फोन त चलाउँछ कि, तर के चाहिँ चलाउँछ क्या।
यो चाहिँ हाम्रोतिर हिमाल भन्छ, तपाईँहरूकोतिर के भन्छ होला थाहा छैन। आहा,
तपाईँहरूकोतिर के भन्छ? माउन्टेन भन्छ,
माउन्टेन होइन, माउन्टेन ड्यू चाहिँ भन्ला, स्प्राइट भन्ला।
माउन्टेन ड्यू, डर्कीमा कोका कोला पनि भन्ला, तर हिमालय चाहिँ भन्दैन।
फेरि म यो सुन्दर अनुहार देखाउँदै फेरि म यही भिडियोमा ब्याक भएँ।
बाटो चाहिँ सिक्यो।
खास यो चाहिँ मेरो तरुनी हुनु पर्थ्यो, अनि त्यहाँदेखि त छोरा मान्छेको सोचाइ आफै बुझिहाल्नुहुन्छ
ए अफसोस, म केटा भए
के हुन्छ कसको। यो केटा भयो, तर अलिक यहाँ मैले छाडा बोल्नु हुँदैन, किनकि यहाँ धेर भ्युज भनेको 15 जान सक्छ, त्यो पनि आफ्नै गाउँघरको, फेरि अनुहार देखाउनु सकिँदैन। 15 भ्युजमा फेरि 15 भ्युजमा पनि 2-3 भ्युज चाहिँ आफ्नै हुन्छ।
भाइरल हौ भन्यो। आफ्नै आफ्नै केटाहरूको
अब बाँकी 12 भ्युज जति चाहिँ कसको जान्छ त्यो चाहिँ थाहा पाइएन। केटाहरूले गर्दा 8 भ्युज जति जान्छ होला, अनि 8मा बाँकी अब 4-5 भ्युज कहाँबाट के के गर्छ कि थाहा छैन।
साथीभाइ यताउता।
अलिअलि त यसको पनि पङ्खा चाहिँ रहेछन्, 3-4जना चाहिँ पङ्खा छन् क्या यसको पनि।
तिनजना चाहिँ छ।
यो पनि भ्लगर चाहिँ ठुलो भ्लगर हो, त्यही भ्युज नआउने मात्रै।
बाटो त्यस्तो कसले बनाएको?
यो सबै बाटो बनाउने केशव भेटुवाल हो। अब यो बनाउनै जान्दैन क्या खास केशव भेटुवाललाई, यो जेसिबी स्काइभेटरहरू चलाउनै आउँदैन खास भनौँ भने।
सिक न यार, अब त
यत्रो 3-4 वर्ष भइसक्यो अझै छैया।
यहाँ हामी लड्यौँ भने को जिम्मेवारी?
अब हामी चाहिँ हाम्रो डेस्टिनेसन पुग्नु आँटेको। फेरि म चाहिँ इङ्ग्लिस पनि कहिलेकाहीँ मिठो बोल्छु है। अब
टप हानेको भन्न, नेपाल टप
नेपाल टप हानेको 6वटा विषयमा 4टा लाएर, अब त्यो पनि टप नै भन्छ होला लाउनेपट्टिबाट त।
लाउनेमा
टप चाहिँ टप नै गरेको मैले पनि त्यति चाहिँ।
टपरको टपरै घरिघरि टपरै पाउनु हुन्छ।
टपरे बाहुन चाहिँ यता कपाल कटाइ पनि टपरे। अनि अब के हेर्नुहुन्छ, अब मेरै अनुहार हेर्दै भ्लग हेर्दै बस्नु, मासु भात खानुभन्दा तपाईँहरूकोमा पनि छैन होला। अब हामी चाहिँ फ्रेन्डहरूलाई भेटिरहेको छौँ बाटोतिर, अनि यही हो भनेर बाटो देखाउँछु। यसलाई चाहिँ भ्लग बनाउँदा बनाउँदै मैले बिर्सेँ।
मैले नि यही बाइक रोक्नुपर्ने हुन्छ।
यहाँ चाहिँ आइया म चाहिँ लाग्यो
अब चाहिँ हामी हाम्रो डेस्टिनेसनसम्म पुगिसक्यौँ होइन। अनि मजै आइरहेको छ होला तपाईँलाई अहिलेसम्म। अन्त्यमा चाहिँ रेकर्डै नभएको हुनु। हाम्रो डेस्टिनेसनको घर चाहिँ उ त्यो हो,
मेरो यो मिठो बोली छोडेर जाँदैन।
यो है हाम्रो डेस्टिनेसनको घर चाहिँ। अनि अब के भन्नु तपाईँहरूलाई, मजा आइरहेको छ होला है। रुगा मर्की लागेर कस्तो भएको छ भने नि आज हस्पिटलै जान्छु म, किनभने हस्पिटल चाहिँ जानुपर्ने हुन्छ। एकदम एकदम मजा हुन्छ हस्पिटल गयो भने दबाई दिन्छन्, सुई हानिदिन्छ। आहा,
नर्सरी हेर्नु जाने होइन सिधै
नर्सी हेर्नु जाने सिधा कुरा भन्नुपर्दा चाहिँ राम्री राम्री नर्सहरू छ क्या हाम्रो हस्पिटलमा चाहिँ।
हो अरे, तर नाक चाहिँ मभन्दा अग्लो छ।
आहा, होला योभन्दा चाहिँ अग्लो अग्लोहरू नर्स छ होइन।
त्यो नर्सको नाक नै मभन्दा अग्लो छ, नाक नै मभन्दा अग्लो छ।
ल ल
भाईजान कुछ ज्यादा नहीं हो गया ये? मतलब।
त्यो पनि केटाहरूले मन पराउँछन्।
सरी होइन, अब हामी चाहिँ यहाँ आइपुगिसक्यौँ। अब भने तपाईँहरूलाई चाहिँ अब फिर्किएपछि भेटौँ है त।